लगनशीलता, मेहनत र परिश्रमसँगै योजनाबद्ध रूपमा काम गर्न सके लक्ष्य अनुसारको गन्तव्यमा पुग्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण बनेका छन् मुस्ताङको झर्पुजङ 5 डुम्बाका कृषक कर्म गुरुङ। गुरुङ पछिल्लो समय पुर्ख्यौली बाबु बाजेले अपनाउँदै आइरहेको स्याउ खेती व्यवसायलाई पछ्याउँदै योजनाबद्ध रूपमा मुस्ताङमा कृषि कर्ममा अग्रसर छन्। नामैले काफी कर्म, उनी नाम जस्तै कर्ममा पनि उत्तिकै विश्वास राख्छन्। यहाँको स्याउ खेतीको विकाससँगै कृषि क्रान्ति ल्याउने परिकल्पनाका साथ कृषि कर्ममा होमिएका छन्। झण्डै 6 दशक अघि गुरुङ परिवारको डुम्बा गाउँमा चिम्ले स्याउ फार्म थियो। त्यस समय उनका परिवार, आफन्त र इष्टमित्र लगायतले सङ्गोलमा सामूहिक स्याउ खेती गरेका थिए। कर्म 13 वर्षको हुँदा बुबाको देहान्त भयो। त्यसपछि त त्यही चिम्ले कृषि फार्म छिन्नभिन्न हुन थाल्यो। सङ्गोलका सबैले फार्मबाट हात धोए। सानै उमेरदेखि कृषिलाई पछ्याउन थालिसकेका कर्म साझेदारहरूले छाडेको फार्मको बागडोर सम्हाल्न पुगे। कर्मले अहिलेसम्म पनि कृषि कर्मलाई दिगो योजनाका साथ निरन्तरता दिइरहेका छन्। कृषक कर्मले सम्हालेको त्यतिबेलाको स्याउ फार्म परम्परागत थियो। अहिले परम्परागत स्याउ खेतीसँगै नयाँ प्रविधि समेत कर्मले भित्र्याइसकेका छन्। 13 वर्षको उमेरदेखि स्याउ खेतीलाई पछ्याउँदै आइरहेका कर्मले यसमा 50 वर्ष बिताइसकेको बताउँछन्।
स्याउको व्यवसायको कुरा गर्नुपर्दा सुरुवात भन्नुपर्दा मेरो बाउको पालादेखि सुरु गरेको थियो। चिम्ले फार्म भन्ने कुरा टुम्बा पालाको कुरा गर्दाखेरि वार्ड नम्बर 9 अन्तर्गतमा हाम्रो खोलापारी चिम्ले फार्म भन्ने एउटा ठुलो लार्ज स्केलमा गरेको हाम्रो सामुदायिक गाउँले उक्ति हाम्रो ग्रुपमा 10 जना ग्रुपमा गरेको थियो।
कृषक कर्म अहिले मुस्ताङका स्याउ किसान मध्ये अब्बल किसानको रूपमा परिचित छन्। स्याउ खेतीतर्फ पृथक पहिचान बनाएका कर्म यो स्थानसम्म सजिलै सफलता प्राप्त नगरेको बताउँछन्। आफ्नो बुबाले अपनाएको स्याउ खेतीको विरासत पछ्याउँदै निकै सङ्घर्ष गरी अहिलेको स्थानसम्म आइपुगेको गुरुङको भनाइ छ।